आज हामी काभ्रेपलाञ्चोक जिल्लाको धुलिखेल नगरपालिकामा रहेको गोसाई स्थान र धुलिखेल भ्यू टावरको बारेमा जानकारी लिनेछौँ। धुलिखेल भ्यू टावरबाट यहाँको कुन कुन दृश्यहरू देख्न सकिन्छ र गोसाई स्थानका बारेमा के के छ त गोसाई स्थानमा भन्ने बारेमा विस्तृत जानकारी लिनेछौँ। अहिले हामी धुलिखेल चोकमा छौँ। हामीसँग धेरै साथीहरू हुनुहुन्छ। मैले यहाँ धुलिखेलको बासिन्दालाई बुझेअनुसार गोसाई स्थान र भ्यू टावरमा जानको लागि कति टाइम लाग्छ र कति दूरी छ त भन्ने विषयमा यसबारेमा जानकारी लिएको थिएँ। गोसाई स्थान धुलिखेल टावर जानलाई करिब 3 किलोमिटरको दूरी तय गर्नुपर्छ र 15 मिनटको सवारी यात्रा गरेपछि त्यो स्थानमा पुगिन्छ भन्ने जानकारी पाएको छु। एकदमै रमाइलो छ अरे, सबै ठाउँको दृश्यावलोकन गर्न सकिन्छ भनेर भन्नुभएको छ। कुन कुन ठाउँको त भन्ने कुरा त्यहीँ गइसकेपछि थाहा हुनेछ। धुलिखेलबाट करिब 500 मिटरको ओह्रालोमा गइसकेपछि काठमाडौँतिरको बाटोमा तपाईँले दाहिने साइडबाट उकालो लाग्नुपर्ने हुन्छ र उकालोमा तपाईँ त्यो ठाउँमा सवारी साधन पनि जान्छ र हिँडेर पनि जान सकिन्छ भन्ने कुरा जानकारी पाएको छु। र अब हामी यो ठाउँको यात्रा गर्छौँ। तपाईँले देख्न सक्नुहुन्छ त्यो टावर त्यो पहाडको टुप्पोमा छ अरे भन्ने सुनेको छु। अब हेरौँ त्यहाँको दृश्यावलोकन कस्तो हुन्छ, त्यहाँको यात्रा कस्तो हुन्छ, केही क्षणमै थाहा हुनेछ। 15 मिनटको यात्रा र 3 किलोमिटरको दूरी तय गरिसकेपछि यो गोसाई स्थान जाने र धुलिखेल भ्यू टावर जाने यहाँ गाडी पार्किङ गर्ने ठाउँमा आइपुगेका छौँ। यहाँबाट हामी यहाँ गाडी पार्किङ गर्छौँ र त्यसपछि हामी धुलिखेल भ्यू टावर हेर्न जाने प्लान छ। पहिला
है हामी अब भ्यू टावर जान्छौँ। त्यसपछि यहाँ तल गोसाई थान भन्ने रहेछ, गोसाई थान पनि दर्शन गरेर जान्छौँ। धुलिखेलको एकदम आकर्षक रूपमा रहेको यो भ्यू टावर धेरै टाढा त छैन, हामी सबै सवारी साधनमा आएका थियौँ, सबै टोली माथि गएको छ। यो भ्यू टावर जाने सिँढी हो, यो सिँढी हेर्नु त माथितिर सबै गएको छ र यो भ्यू टावर एकदम सुन्दर छ। आउनुहोस्। र माथि कस्तो छ, म त पहिलोचोटि जान लागेको हो, एकदम राम्रो छ अरे, सुन्दर छ अरे भन्न सुन्नमा आएको छ। हाम्रो सबै साथीहरू जानुभएको छ माथि।
सयो लुगा खोलेर हिँडिराख्यो अनि आयो लायो हिँड्यो।
हो त्यही हो।
त्यस्तो गर्ने नेट चलाउन यार।
धुलिखेल भ्यू टावर
ल पहिला नेट चलाउनु।
नानी पनि आइरहेछन्। अनि सबै रमाइलो छ, क्यामेरा तेर्स्याएर भिडियो खिचिरहनु भएको, म पनि सुई सुई हिँडेर जाने हो।
होइन नेट चलेन हौ, त्यो तपाईँले एकछिन चलाए जस्तो गर्नु। मेरो खुब हालेको थियो, अहिले त यत्रो मान्छे देखाएको छ। अनि हेर्न नि कस्तो हेर्ने, हाम्रो चाहिँ छैन, आफ्नो मात्रै खिचेको छ। ध्रुव सर पनि आउँछ होला त्यसरी खिच्दा फोटो।
सबै साथीहरू जम्मा भए है, म जाउँ त। उधौँ उधौँ रहेछ त, के हो र?
अनि यही मात्रै हो, यसो आवाज आउने नि आउँछ
आवाज आउने
निकडा के आधा भन्दा ल
सीताराम सर कस्तो लागिरहेछ?
एकदम रमाइलो छ।
यो हाम्रो टोली सबै छ, अध्यक्षज्यू लगायत हाम्रो वडा अध्यक्ष टोली, यो सबै टोली। अब हामी यो धुलिखेल भ्यू टावरमा जान्छौँ। एकदम सुन्दर छ अरे भन्न सुन्नमा आएको छ। के छ यसको बारेमा हामी त्यहीँ गएर थाहा पाउँछौँ। यो कति एकदम सिँढी चढ्दाखेरि गाह्रो चाहिँ हुँदो रहेछ। लगभग पुगि नै सक्यो भ्यू टावर। यो जस राजधानीबाट एकदम नजिक, हाइकिङको लागि एकदम सुविधा छ। यो सबै चारैतिर चाहिँ टावर देखिँदो रहेछ। हामी लगभग पुगि नै सक्यौँ। यो फलामको टावर रहेछ है। म त पहिलोचोटि आएको यो। हाम्रो साथीहरू सबै आइरहनु भएको छ। अनि हामी यो भ्यू टावर एकछिन चढ्छौँ, कुन कुन देश देख्छ त भन्ने कुरा अहिले।
हाम्रो त्यो आर्सोको भवन पनि बनेकै हो,
सबै
यो बनेपा नगरपालिका हो।
धुलिखेल तल चाहिँ हाम्रो त्यो अघि भवन भन्यो नि, त्यो पनि बने पनि पर्छ।
तल थप्नुपर्ने भन्छ। दिदी अब रिङ्गटा लाग्ने भए बस्नुहोस् यतै।
सबैभन्दा कडा होला उहाँ।
सबै साथीहरू चढ्नुभयो, अब म पनि चाहिँ चढ्छु। अध्यक्षज्यू पनि जानुभयो। ल हाम्रो 7 नम्बर 5 नम्बरका वडा अध्यक्ष सर लगायत सबै टोली चढिसक्यो। अब चढ्छौँ हामी एकछिनमा।
नगरकोट कता रहेछ? ए
त्यहाँ उतापट्टि हो नगरकोट, हिमाल सबै लगभग छेक्दो चाहिँ रहेछ। भ्यू टावरको बस्ती सबै छेक्ने रहेछ।
यो होला नि, यो माउन्टेन रेन्ज
रुखले सबै छेक्ने भयो, कमसेकम पनि
यहाँ हाम्रो तल सबै धुलिखेल बस्तीमा नवबुद्ध 1000 सिँढी देखिन्छ। यहाँबाट हाम्रो बनेपा बर्दिवासको एकदम सर्टकट सडक हो, हामीले त्यो देख्छौँ होइन।
नवबुद्ध पनि देख्दो रहेछ।
नवबुद्ध ट्याक्कै देखिने रहेछ होइन।
हजुर, नवबुद्ध हो, नवबुद्ध।
यतापट्टि यो बनेपाको सहर सबै, त्यसपछि काठमाडौँ आउँछ। ऊ पर देखिन्छ। हो त्यो पल्लो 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 डाँडा। हाम्रो टोली चाहिँ तल फोटोहरू खिचिरहेको रहेछ, आउँदैछ।
एउटा टिकटकमा गीत गाउने हो सर मनोज, एउटा गीत निकाल्छु ल म।
सबै टोली चाहिँ रमाइरहेछ है भ्यू टावरमा।
हजुर,
कस्तो लागिरहेछ अध्यक्षज्यू?
एकदमै राम्रो लागिरहेछ। यो हामी कर्मचारी जनप्रतिनिधि क्षमता विकास अभिवृद्धि तालिममा सहभागी टिम यो सुन्दर बनेपा नगरको मिनी गोसाई थान माथि डाँडामा हामी अहिले सबै हेर्नुहोस् त, सब रमाइलो गरिरहेको अवस्था छ।
उपाध्यक्षज्यू पनि हुनुहुन्छ। कस्तो लागिरहेछ हजुरलाई?
एकदम रमाइलो लागिरहेछ।
आउनु भएको थियो पहिला यो ठाउँमा?
म त यहाँ आएको थिइनँ, मैले त सुने पनि थिइनँ। गोसाइकुण्ड जाने भने अघि सरहरूले, म त नजाने टाढा छ भने त्यस्तो भनेको थिएँ मैले, तर होइन रहेछ, रमाइलो रहेछ ठाउँ।
धन्नै रसुवाको गोसाइकुण्ड भन्नुभयो होला भन्न चाहिँ, त गोसाइकुण्ड त चाहिँ टोलीले रमाइलो गरिरहेछ। यो टावरमा आइसकेपछि टप टावरमा आएर टिकटक बनाउने पनि प्लान छ है। यहाँ जस नगरकोट, काठमाडौँ, धुलिखेल, नवबुद्ध सबै भ्यू देख्दो रहेछ। अब एकदम टाढा दृश्य त अलिक कम नै छ, भक्तपुर काठमाडौँको भ्याली देखिरहेको छ उतापट्टि होइन। ल हाम्रो टोली चाहिँ यो टिकटक बनाउने तयारीमा छ है।
सर हात चाहिँ हलाउनु त्यहाँ।
भ्यू टावरको यसो अवलोकन गरेर टोली चाहिँ अब गोसाइथान जाने तयारीमा छ है।
काभ्रेकी सम्धिको भ्यू टावर भन्नु न।
हामी गोसाइमाथिको टावर यात्रापछि फर्कियो, टोली सबै फर्कियो। एकदम राम्रो लाग्यो क्या मलाई यो। यता चाहिँ पिङ पनि खेल्न पाइँदो रहेछ। अध्यक्षज्यू निस्कनु भयो भ्यू टावर अवलोकन गरेर। अब हामी एकछिनमा गोसाई थानमा जान्छौँ, दर्शन गरेर बेलुका चाहिँ हाम्रो वासस्थान धुलिखेलमा जान्छ। जस एकदम रमणीय दृश्य रहेछ, एकदम हाइटमा मन चाहिँ आनन्द चाहिँ हुँदो रहेछ। यो राजधानीबाट नजिक भए हुनाले उयो टपमा छ भने चाहिँ यहाँ सायद पनि भिडियो पनि खिचिरहनु भएको छ। यो तल यो सबै टोली चाहिँ अब खिचेर हामी चाहिँ फर्कँदैछौँ है। अब हामी गोसाइथानको यात्रा गर्छौँ। नगरपालिकाद्वारा निर्मित एउटा पिङ रहेछ यो। पिङले सबैतिरको भ्यू पनि देखिने, हेर्न पनि मिल्दो रहेछ। यो टावरमा आइसकेपछि तल पुरै भ्याली देख्यो।
धुलिखेल भ्युटारमा जान लागेको, एकदम रमाइलो छ अरे भन्ने सुन्नमा आएको छ। रेडी छ, ट्याक्कै केही गर्नु परेन, सिधै मात्र जानु। एकदम दृश्य चाहिँ एकदम आकर्षक रहेछ। यतापट्टिको पुरै भ्याली देख्छ, यो पाँच खालको भ्याली हो। यो चाहिँ धुलिखेल नगरपालिका हो, यो नगरपालिका धुलिखेलको हो। यहाँ नगरपालिका कार्यालय पनि छ, सरकारी कार्यालय माथि छ। तपाईँहरूलाई यो यहाँ म रिकमेन्डेसन गर्छु यो ठाउँमा आउँ घुम्नको लागि है। यहाँबाट तल पाँच खालको पुरै भ्याली देखिने र यतापछि नवबुद्ध यो बनेपा बर्दिवासको सडक पनि देखिँदो रहेछ र धुलिखेलको पुरै बस्ती देखिन्छ। हाम्रो 7 नम्बर वडाको वडा अध्यक्षज्यू यो लबमा पुरै हिँडिनु भएको छ। म पनि बस्छु ल, दुईजना अट्छु भने त।
सिन्धुपाल्चोके सम्धि आयो है काभ्रेलीमा लु
मजा रहेछ ल।
कहाँबाट आएको है?
यहाँहरूको पालो।
हाई, हामी पनि छौँ है।
लु लु दिपा मिस, लु लु बस्ने बस्नु ल, यो खिचेर एकचोटि अट्छ, तिनजना अटिहाल्छ
अट्दैन, यो त निभिसक्यो के?
होइन। रमाइलो गरेर पिन खेल्दै हुनुहुन्छ हाम्रो कुमार सरले खेल्नुभयो, एकचोटि मिसहरू पनि खेल्नुहुन्छ।
ठोक्यो है,
ठोकिँदैन।
खेलिराख्नु मन लाग्यो।
ल ल ल ल ल दाइ दाइ चढ्ने।
फेरि एकचोटि
इन्भाइरोमेन्ट एकदम राम्रो छ कि, सुक्खा समयमा त्यति राम्रो देख्दैन, अहिले त पुरै धेरै राम्रो छ।
अनुजको ससुराले चाहिँ सिन्जाइ बनाउनु पर्यो।
सिन्जा जुम्लाको एकदम राम्रो।
धुलिखेल भ्यू टावरको अवलोकनपछि हामी गोसाई स्थान आइपुगेका छौँ। यो गोसाई स्थान के रहेछ त भन्ने कुरा बुझ्दाखेरि गोसाईकुण्ड जाँदा शिवजीले यहाँ पहिलो पाइला टेकेका रहेछन् भन्ने किंवदन्ती रहेछ र त्यसपछि मात्र गोसाईकुण्ड गएकोले यहाँ पहिला गोसाई स्थान भनिएको रहेछ। यहाँ धार्मिक पर्यटकीय हिसाबले एकदमै महत्त्वपूर्ण रहेछ। राजधानीबाट नजिक र धुलिखेल एउटा पर्यटकीय नगरीको रूपमा रहेको धुलिखेलबाट पनि नजिकै रहेकोले यहाँ पर्यटकहरू धेरै मात्रामा आउँदा रहेछन् भन्ने बुझियो र यो एक प्राकृतिक रूपले एकदम महत्त्वपूर्ण रूपमा मानिएको रहेछ गोसाई स्थान। गोसाई स्थानको हामीले दर्शन गरेर यहाँ साथीहरू एकदम रमाइलो गरेर टिकटक पनि बनाउँदै हुनुहुन्छ र अब हामी केही बेरमा यो गोसाई स्थानबाट धुलिखेलतर्फ प्रस्थान गर्नेछौँ।